आज सीको रिजल्ट आउँदैछ। सी पछि कुन सब्जेक्ट पढ्ने त भन्ने अन्यलमा हुनुहुन्छ भने सी पछि हजुरहरूको लागि आयुर्वेद हेल्थ असिस्टेन्ट भनेर डिप्लोमा कोर्स जुन चाहिँ 3 वर्षे कोर्स हुन्छ, त्यसमा बेसिक साइन्स फर्स्ट इयरमा, सेकेन्ड इयर र थर्ड इयरमा गएपछि आयुर्वेदको विषयमा पढाइ हुन्छ। त्यो कारणले गर्दा हजुरहरूको लागि यो एउटा सब्जेक्ट राम्रो पनि हुनसक्छ। अहिले नेपाल सरकारले प्रत्येक गाउँपालिका नगरपालिकाहरू लगायतमा 5 बेड, 10 बेड र 15 बेडको हस्पिटल सञ्चालन गर्ने र प्रत्येक हस्पिटलमा एउटा, दुईटा, तिनटा कविराजहरू आयुर्वेद हेल्थ असिस्टेन्ट माग गर्ने अवस्था छ। त्यो कारणले गर्दा यदि हजुरहरूलाई भोलि सी पछि डिप्लोमा कोर्स गरिसकेपछि, इन्टर सकिसकेपछि मैले जागिर खान्छु, लोकसेवा लड्छु भन्ने हजुरहरूलाई इच्छा छ भने यो एउटा हजुरहरूको लागि सुनौलो अवसर बन्न सक्छ। किन भन्दा अहिले नेपाल सरकारले प्रत्येक गाउँपालिकाहरूमा आयुर्वेदका अस्पतालहरू सिर्जना गरिरहँदा, बनाइरहँदा हजुरहरूको लागि चाहिँ लोकसेवा खुल्ने सम्भावना रह्यो भने यो पछि हजुरहरूले ब्याचलरमा BAMS भन्छ, आयुर्वेद चिकित्सक, bachelor in Ayurveda medicine of surgery भनेर हजुरहरूले टियु र हजुरको एनएसयु अन्तर्गत रहेर हजुरहरूले पढ्न सक्ने अवस्था रहन्छ भने हजुरहरूले विभिन्न ठाउँमा गएर आफै सो विवेक हिसाबले आफ्नै केही गर्छु भन्दा पनि हजुरहरूले डिडिएमा दर्ता गरेर हजुरहरूले पसल सञ्चालन पनि गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा विभिन्न अरू सेक्टरहरू पनि नराम्रो होइन, सबै सेक्टर राम्रो छ, तर हजुरहरूले सी पछि 3 वर्ष डिप्लोमा कोर्सहरू गर्नुभयो भने हजुरहरू इन्डिपेन्डेन्ट भएर आफ्नो जीविका अगाडि बढाउन सक्ने हुँदा यो अवसर हजुरहरूको लागि राम्रो पनि बन्न सक्छ। त्यही कारणले गर्दा यदि कोही पनि हजुरहरू सी पछि आयुर्वेद पढ्ने इच्छुक हुनुहुन्छ भने एकचोटि मलाई म्यासेज गर्नुहोला, म त्यहाँ हजुरहरूलाई म रिप्लाई गर्ने कोसिस गर्छु। अथवा हजुरले छोराछोरीहरू कसैलाई पढाउन चाहनुहुन्छ भने सिटिबिटी अन्तर्गत रहेर हाम्रो ओजस्वी एकाडेमी भनेर हाम्रो कलेज छ वनस्थलीमा, वनस्थली काठमाडौँमा। त्यो कारणले गर्दा कोही पनि इच्छुक हुनुहुन्छ भने हजुरहरूले मलाई सम्पर्क गर्नुहोला। भर्सक धेरै धेरैजनाहरूसँग पुगोस्, सबैलाई थाहा जानकारी होस् भनेर यो भिडियो भर्सक सेयर गरिदिनु होला। हस्त नमस्ते।